गाउँपालिका उपाध्यक्षको हुन्छ। ठाउँको दुर्गम
त्यसै गरी वरिष्ठ कानुनविद विष्णु गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो आसन ग्रहणको क्रम जारी नै रहनेछ। अब यो कार्यक्रम हाम्रो प्रकाश दाईको व्यस्तताको बावजुद पनि यसरी आउनुभएको छ, त्यसकारण अलिकति मैले विलम्ब नगरिकन यो कार्यक्रमलाई अलिक अगाडि बढाउन गइरहेको छु। खाजा।
हेर्दैछु। नमस्कार।
त्यसै गरी कृषि मन्त्रालयबाट हाम्रो साधना म्याम आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमबारे अलिकति पस्टाएर कार्यक्रममा स्वागत गरिदिनु हुन यस प्रगति नेपालको अध्यक्ष दुर्गा थापाज्यूलाई म यो माइक हस्तान्तरण गर्दैछु।
आज यस हाम्रो चाहिँ यो निःशुल्क स्वास्थ्य शिविर साथै चाहिँ आज विभिन्न क्षेत्रमा काम गरेबाट नि समाजसेवा कुनै पनि क्षेत्रमा काम, कुनै पनि पेसामा काम गरेर पनि समाजमा समर्पित व्यक्तिहरूलाई सम्मान पत्र साथै एकल महिला पुरस्कार, यो चाहिँ निःशुल्क स्वास्थ्य शिविरको आजको सभा अध्यक्षज्यू हाम्रो चाहिँ 92 वर्षीय जो कि आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले अग्रज व्यक्ति हुनुहुन्छ। उहाँ 92 वर्षको उमेरमा पनि हाम्रो यस अध्यक्षता गरिदिएर यस कार्यक्रमलाई चाहिँ अझै ऊर्जा दिनलाई चाहिँ उहाँ चाहिँ आउनुभएका हाम्रो सभा अध्यक्षज्यू, प्रमुख अतिथि पनि हाम्रो यस क्षेत्रका उपप्रधान तथा सङ्घीय मामिला मन्त्री पूर्व, साथै अहिले पनि यस क्षेत्रका जागरुक र सबैबाट परिचित व्यक्ति हुनुहुन्छ जो चाहिँ प्रकाशमान सिंह आउनु भएको छ। उहाँलाई साथै विशेष अतिथि हाम्रो रामप्रसाद सर, हाम्रो रोशनी म्याडम, हाम्रो यहाँ सबै ड्यासमा बस्ने सम्मानित व्यक्तिहरू र उपस्थिति सबैमा प्रगति नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दछु। साथै आज चाहिँ हामीले बोल्नै नपर्ने गरी हामीले ब्यानर बोल्ने बनाएका छौँ। हामीले चाहिँ निःशुल्क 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 भनेको छौँ। यो चाहिँ के हो भन्दा स्वास्थ्य शिविर आज निःशुल्क छ। हाम्रो आँखाको चेक, त्यसपछि जनरल प्रेसर, सुगर, साथै होल बडी चेक हुन्छ। यसमा चाहिँ बसेर धैर्य भएर उतापट्टि हामीले सामानहरू राखेका छौँ, त्यो स्वास्थ्य लाभ पनि लिँदै जानुहोला। साथै हामीले चाहिँ त्यहाँ के भनेका छौँ भने भद्रकुमारी घले तथा दुर्गा थापा एकल महिला पुरस्कार भनेका छौँ। यो चाहिँ हाम्रो प्रगति नेपालको अक्षय कोषमा 1 लाख रुपियाँ भद्रकुमारी घलेले राखिदिनु भएको छ। त्यो वार्षिक हाम्रो चाहिँ पहिला त 12% आउँथ्यो, अहिले त 8%मा झारे बेला परेछ, 8,000 रुपियाँ आउँछ। त्यो पैसाले चाहिँ हामी एकल महिलालाई सम्मान गर्छौँ।
वर्षौँ नै गर्छौँ, जो कि त्यो जस्ता कस्तो एकल महिला भने जो एकल भइकन पनि घरमा मात्र सीमित नभएर समाजको लागि राष्ट्रको लागि केही गर्न जागरुक भएर चाहिँ अग्रसर भएर चाहिँ उनीहरू समाजसेवा गरिरहने व्यक्तिहरूलाई चाहिँ हामीले आज सम्मान गर्दैछौँ भन्ने त्यसै यहाँहरूले बताउँछ। साथै हामीले चाहिँ अर्को भनेका छौँ, विभिन्न पेसामा रहेर पनि समाजमा समर्पित व्यक्तिलाई हामीले सम्मान गर्दैछौँ, जो कि उहाँहरू कुनै आफ्नो पेसामा हुनुहुन्छ। उहाँ पेसामा भइकन पनि उहाँहरूको के भने समाज सेवा गर्नलाई चाहिँ जति बेला भन्दा पनि आफ्नो जागिरको समय मिलाएर त्यसमा जागरुकका साथ चाहिँ अग्रसर भएर केही समाजमा सेवा गर्नुपर्छ, हाम्रो दायित्व त्यो पनि हो भनेर लाग्ने व्यक्तिहरूलाई आज हामी सम्मान गर्दैछौँ। त्यो चाहिँ अहिले अब सबै उद्घोषकले भन्नुहुन्छ, सबै मैले भन्ने कुरो भएन। यो चाहिँ यही कुरा हो, आजको कार्यक्रम चाहिँ यो वर्षौँ नै गर्ने कार्यक्रम हो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। सुस्वागतम सुस्वागतम, यहाँ उपस्थित हुने सबैमा सुस्वागतम भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त
धन्यवाद दुर्गा म्याडम। त्यसै गरी यो आसन ग्रहण गर्ने क्रम जारी नै छ। वरिष्ठ पत्रकार कुमार ओझाज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्छु। कुमार ओझाज्यू, कार्यक्रमलाई उद्घाटनतर्फ म लग्दछु, किन भन्दा दाइ एकदमै व्यस्तता, दुई तिन ठाउँमा भ्याएर आइसक्नु भयो।
जुन कार्यक्रम छ त्यसमा चाहिँ यो कार्यक्रममा चाहिँ यो हाम्रो नेत्र दुर्गा थापा, विशेष गरी आयोजक दुर्गा थापाले चाहिँ दुईटा यो सदनमा यो भगिनी भद्रकुमारी घले सेवा सदनको भगिनी संस्थाको रूपमा उहाँले दुईटा संस्था चलाउनु भएको छ। एउटा भद्रकुमारी घले नेत्र वैकल्पिक महिला विद्यालय र अर्को चाहिँ प्रगति नेपाल। र आज प्रगति नेपालको तर्फबाट चाहिँ यो कार्यक्रम हुन गइरहेको छ र यसमा चाहिँ विभिन्न क्षेत्रमा पुगेर चाहिँ जुन अब गृहिणी महिलालाई बढी से बढी साक्षरता दिलाउने काम, त्यस्तै गरेर सिपमूलक काम र सिप साधनहरू र स्वास्थ्य शिविरहरू गर्दै विभिन्न ठाउँ उसमा चाहिँ अग्रणी भूमिका खेलिरहेको यो संस्था हो जस्तो मलाई लाग्दछ र हामीले त्यो अनुभूत गरेका छौँ अहिलेसम्म हेर्दा। अर्थात् भद्रकुमारी घले सेवाको सदनको भगिनी संस्थाको रूपमा यो प्रगति नेपालले काम गरिरहेको छ। जसले गर्दाखेरि यो भद्रघले सेवा सदनको एउटा चाहिँ गरिमा बढाउने काम गरिरहेको जस्तो मलाई चाहिँ लाग्दछ। तथापि यस सेवा सदनमा चाहिँ हाम्रो जुन अहिले कार्य समिति छ त्यसले चाहिँ यो जुन विभिन्न छन् यहाँ, अब यो बौद्ध भयो, यो बौद्ध गुम्बा सेवा समिति भयो, एउटा तमु समाज सेवा सङ्घ सभा छ, त्यस्तै गरेर स्कुल छ, विभिन्न छ। यो चाहिँ पदेन सदस्यहरू जुन संस्थाहरूलाई त्यति रिकमेन्डेसन गरेको जस्तो चाहिँ मलाई लागिरहेको छैन। त्यो भएको हुनाले त्यसको लागि चाहिँ म चाहिँ पूजनीय दिदीज्यू भद्रकुमारी घलेज्यूलाई मार्फत चाहिँ उहाँहरू जुन समिति के अरे कार्य समितिका सम्बन्धितलाई चाहिँ म जोरदार चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु। र अन्तमा मलाई यो आयोजक जुन प्रगति नेपालले जुन मलाई चाहिँ दुई शब्द बोल्ने चाहिँ मलाई चाहिँ मौका दिनुभयो, त्यसको लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सबैलाई फेरि एकपटक हार्दिक अभिवादन, धन्यवाद।
सम्मान कार्यक्रमका आदरणीय सभाध्यक्ष हाम्रो अति नै हाम्रो चाहिँ सम्मानित हाम्रो चाहिँ भद्र घलेजी, मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिगण र आज चाहिँ सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा यो खास गरेर छ नि कस्तो हुन्छ भन्दाखेरि अब हामी त अब यही काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट म चाहिँ निर्वाचित भएको कारणले गर्दाखेरि म चाहिँ प्राय एकदमै मलाई चाहिँ टाइमली चाहिँ खबर गरेको समयमा समय मिलाएर यो क्षेत्रभित्र पर्ने जस्तो सुकै कार्यक्रम भए पनि साह्रै भए पनि म चाहिँ जाने गरेको छु। तर आज चाहिँ यो चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो है। कारण के त भन्दाखेरि यो जुन यो हल जुन छ, यो चाहिँ जुन गुम्बा छ, गुम्बै हो होइन, यो चाहिँ म चाहिँ यो प्रथम यो संविधान सभाको बाट चाहिँ निर्वाचित भइसकेपछि यो संसद विकास कोषबाट मैले चाहिँ के हो भन्दाखेरि यो भवनको चाहिँ शिलान्यास गर्ने कार्यक्रम र चाहिँ संसद विकास कोषबाट रकम राखेर यो चाहिँ प्रारम्भ भएको भवनमा आज यो कार्यक्रम स्वयं आफै उपस्थित भएर चाहिँ यो कार्यक्रममा चाहिँ आउनु पाएकोमा मलाई चाहिँ खुसी लागेको छ। र म अब खास गरेर अब औषधि भनेर चाहिँ यहाँ चाहिँ उहाँहरूले भन्नुभयो, औषधि त के मेरो चाहिँ कस्तो भन्दाखेरि म चाहिँ 24 घन्टामा चाहिँ 16 घन्टा मिनिमम चाहिँ म फास्ट गर्छु, के फास्टिङमा बस्छु, यो चाहिँ हरेक दिन गर्छु। त्यो कारणले गर्दाखेरि 12 बजे पछि चाहिँ म चाहिँ हरेक दिन त्यो 12 बजेभन्दा अगाडि राति पनि टाइम मिलाएर म चाहिँ खाने गर्छु। र चाहिँ न्यूनतम 16 घन्टा चाहिँ के हो भन्दाखेरि म चाहिँ केही नखाइकन, अन्न केही नखाइकन म चाहिँ बस्ने भएको कारणले गर्दाखेरि मात्रै हो है। यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैले आश्चर्य लाग्ला, मैले यो गरेदेखि नै है मलाई चाहिँ फाइदा भयो, तपाईँहरूले पनि फाइदा हुनसक्छ। यो न्यूनतम रूपमा चाहिँ 24 घन्टामा चाहिँ 16 घन्टा फास्टिङ गर्ने, तर चाहिँ 16 घन्टाको टाइममा चाहिँ तपाईँले चाहिँ खानै पर्यो। यताउता भयो भने चाहिँ चिनी बिनाको कालो चिया, चिनी बिनाको कालो कफी, तातो पानी, चिसो पानी बाहेक अरू केही खानु हुँदैन। अनि यो 16 घन्टा सकिसकेपछि अनि काहीँ बिस्तारै खाने चाहिँ सुरु गर्ने है। त्यो गरेपछि मेरो चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ एकदमै गाह्रो थियो, डायबिटिक पेसेन्ट, म चाहिँ दिनको 2 पटक चाहिँ इन्सुलिन लिनुपर्ने, अब हामी जस्तो जो ट्राभल गर्नुपर्ने, कार्यक्रम गर्नुपर्ने, त्यो इन्सुलिन लिइराख्ने पनि झन्झट होइन। तर जब मैले चाहिँ यो गरिसकेपछि मैले चाहिँ अब चाहिँ डक्टरकै इन्भेस्टिगेसन अनुसार मैले चाहिँ यो चाहिँ भनौँ न यो इन्सुलिन लिनुपर्ने चाहिँ त्यो इन्जेक्सन लिनुपर्ने छुटकारा भएको छ। यो राम्रो गर्दो रहेछ कि यो फास्टिङ गरेको खण्डमा। अब त्यो मैले भने नि यो हेल्थ वाइज चाहिँ प्रायः सबैले चाहिँ अलिक स्वस्थ हुनु पाएन राम्रो हुने हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अब 16 घन्टा दिनको चाहिँ 24 घन्टामा फास्टिङ गर्दैमा यहाँ चाहिँ के भन्छ भन्दाखेरि एकदमै के छ भन्दाखेरि यो एसिडिटी बढ्छ यहाँ उहाँ भन्छ, त्यो केही होइन है। गर्नुहोस्, कमिटमेन्ट चाहिन्छ, गऱ्यो भने चाहिँ स्वास्थ्य चाहिँ राम्रो हुन्छ। मेरो त मैले भने नि म त कस्तो भन्दाखेरि 9 महिनामा चाहिँ मैले चाहिँ 23 केजी घटाएरै देखाएँ मैले है। यो के छ त्यसकारण चाहिँ यो चाहिँ मैले चाहिँ सेयर गरेको भयो यो कार्यक्रममा। र म आजको यो कार्यक्रममा जुन तपाईँहरूको चाहिँ यो संस्थाले प्रगति नेपालले चाहिँ जुन सम्मान गर्नुभएको छ, हाम्रो चाहिँ भद्र घलेजीदेखि लिएर हाम्रो चाहिँ अब आमालाई पनि गर्नुभएको छ। त्यति मात्रै होइन, समाजलाई एउटा चाहिँ सकारात्मक यो चाहिँ के छ भन्दाखेरि दिशातिर चाहिँ दोहोऱ्याउनेको लागि आफ्नो क्षमता र भूमिका निर्वाह गर्नुहुने व्यक्तिहरूलाई चाहिँ जुन सम्मान आज भएको छ, मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो।
प्रगति नेपाललाई हृदयदेखि धेरै धेरै धन्यवाद। र यस्ता संस्थाहरूलाई प्रोत्साहन दिनुपर्छ भने हामी त को हौँ र भनेदेखि तैपनि हाम्रो गच्छेले पुगेको चाहिँ हामी छर्दै आएका छौँ। आदरणीय, मैले तपाईँहरूलाई यो उम्रमा कुरा सुन्नुहोस् किन भनेको भने म सातवटी बुढी पालेकी मान्छे। सातवटी बुढी पाल्दाखेरि म के भन्थेँ भने बुढाबुढी कस्तो हुन्छ सबै मलाई थाहा छ भन्थेँ। अब यो संस्थाको मान्छेहरू नयाँ बहिनी एकछिन।
दत्तचित्त भएर जनताको सेवा गर्ने भावना लिएर काम गर्नुभयो भने अवश्य समाजको लागि पनि योगदान हुन्छ र समाजले पनि यहाँहरूलाई सम्मान गर्छ भन्ने किसिमको एउटा उदाहरण मैले देखेको छु र मैले आफ्नो त्यो गर्न प्रयत्न गरेको छु। आजको यो सम्मान कार्यक्रममा जुन सम्मान गर्ने सम्मानित दिने अवसर दिनुभयो, यसको लागि मैले फेरि धन्यवाद दिँदै, प्रगति नेपाललाई धन्यवाद दिँदै हाम्रो भद्रकुमारी घलेज्यूलाई सँग यहाँले एउटै लाइनमा राखेर सम्मानित गर्ने अवस्था दिलाइदिनु भयो। यसको लागि हाम्रो प्रगति नेपाल संस्थालाई म धेरै धेरै व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अब आफ्नो कामको दौरानमा मेरो एउटा अनुभव के हो भने आफूले काम गर्ने बेलामा जुन ठाउँमा गएर काम गर्छ सबैले कामै छोडेर चाहिँ समाजसेवा गर्ने र झोला बोकेर हिँड्नुपर्छ जरुरी होइन।
निर्णय गराउनुहुन्छ होला भन्ने आशा पनि छ र 10 नम्बरको वडा लगायत हाम्रो प्रदेश माननीय दिपेन्द्र श्रेष्ठ पनि बोलिसक्नु भएको छ। तर के गर्ने, साँचो त दाइसँग छ, त्यही भएर त दाइलाई नै अनुरोध गर्न मैले अनुरोध गर्न चाहेँ। र फेरि पनि यो सभामा आएर हाम्रो आदरणीय उप प्रधानमन्त्रीज्यूबाट यो सम्मान लिन पाउँदा सौभाग्यशाली ठान्दै यो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
पूर्व मन्त्री भद्रा कुमारी घलेज्यू र प्रमुख अतिथिज्यू श्री प्रकाशमान श्रेष्ठज्यू, डायसमा बस्नुभएको विशिष्ट व्यक्तित्वज्यूहरू, सम्मानित हुनुहुने व्यक्तित्वहरू, विभिन्न संस्थाबाट प्रतिनिधिबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, भाइ बहिनी, आयोजक वर्ग, दुर्गा थापाज्यू, प्रगति।
अगाडि आएर एउटा फोटो लिइदिनु होला। सम्मानित हुनुहुने व्यक्तिहरू एउटा फोटो लिइसकेपछि प्रकाशमान दाईलाई बिदा दिनेछौँ।
यसलाई अलि अगाडि तानेर अनि यहाँ बस्ने।
कोही विद्यार्थीको क्षेत्रमा हुन्छ, कोही शिक्षक हुन्छ, कोही कर्मचारी हुन्छ अथवा कोही किसान हुन्छ, जुनसुकै क्षेत्रमा।
सबै चाहिँ के छ भन्दाखेरि नेपालको यो प्रजातान्त्रिक आन्दोलनमा अधिकार नभएकाहरूलाई चाहिँ अधिकार दिलाउनुको लागि राणाहरूको जमानादेखि नै सङ्घर्ष गरेको कारणले गर्दाखेरि पनि म चाहिँ के हो भन्दाखेरि यो राजनीति गर्दाखेरि गाह्रो हुन्छ भनेर थाहा पाउँदा पाउँदै पनि मैले चाहिँ भोगे तापनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि देशलाई चाहिँ निर्माण गर्ने, समाजलाई चाहिँ अब यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन भनौँ न एउटा चाहिँ सकारात्मक अब मार्गतिर चाहिँ दोहोऱ्याउनुको लागि सबभन्दा प्रभावकारी चाहिँ माध्यम भनेको चाहिँ राजनीति नै हो भनेर म राजनीतिमा लागेको व्यक्ति। र म खास गरेर मैले भने नि यो राजनीति भनेको सेवाको क्षेत्र हो, यो चाहिँ कमाउ गर्ने क्षेत्र होइन भन्ने कुरा म चाहिँ राम्रो चाहिँ थाहा छ र त्यही अनुसार प्रायः सबैले चाहिँ गर्नुपर्छ भन्ने कुरामा म चाहिँ ध्यान चाहिँ सबैको चाहिँ आकर्षित गर्न चाहिँ चाहन्छु। किन भन्दाखेरि कुरा अनेकौँ यो चाहिँ जुन अहिले चाहिँ भनौँ न बहुदलीय व्यवस्था आएदेखि नै यो चाहिँ जुन भनौँ न अहिले चाहिँ सुशासन हुनुपर्ने ठाउँमा यो चाहिँ जुन यो करप्सन केसेसहरू चाहिँ एकपछि अरू हुँदै गइरहेको छ। यसले गर्दाखेरि सोसाइटीमा समाजमा नराम्रो प्रभाव चाहिँ पारेको कारणले गर्दाखेरि तर तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपाललाई राम्रो गर्नुको लागि हामी नेपालीहरूले नै लाग्नुपर्छ, यसमा अरू लागेर हुँदैन। र चाहिँ त्यसमा के हो भन्दाखेरि विशेष गरेर शिक्षकले चाहिँ राम्रो शिक्षक बनेर चाहिँ काम चाहिँ गर्नु पर्यो। प्रशासनमा हुनेहरूले चाहिँ यो चाहिँ राम्रो अब कुशल प्रशासकको रूपमा चाहिँ आफ्नो चाहिँ काम गर्नु पर्यो। युनिभर्सिटीमा पढाउने प्रोफेसर लेक्चरर्सहरूले पनि इमान्दारिताका साथ गर्नु पर्यो। र त्यस्तै गरिकन विद्यार्थीहरूले पनि आमा बुवाको चाहिँ यत्रो दुःख गरेर चाहिँ जुन पढाउने चाहिँ जुन वातावरण बनाइदिएको छ त्यसलाई पनि के हो भन्दाखेरि पढ्ने समयमा चाहिँ ध्यान दिएर चाहिँ पढेर यो चाहिँ के छ भन्दाखेरि आफ्नो भविष्य भनेको कुरा यो जसले चाहिँ राम्रो चाहिँ शिक्षा प्राप्त गरेको हुन्छ उसैको जीवन चाहिँ के हो भन्दाखेरि सफल हुने भएको कारणले गर्दाखेरि यो विद्यार्थीदेखि लिएर विभिन्न व्यवसायमा लाग्ने यो चाहिँ सबैले चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ भूमिका अनुसारको जिम्मेदारी वहन गरेर गऱ्यो भने चाहिँ नेपाललाई चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूको यो संस्थाले यो चाहिँ जुन मलाई अहिले निमन्त्रणा गरेर यो चाहिँ जुन सम्मान गर्ने जुन अवसर मलाई चाहिँ प्रदान गर्नुभयो त्यसको लागि म चाहिँ आयोजक समितिलाई म भित्र हृदयदेखि नै आभार प्रकट गर्दै आज सम्मानित हुनुहुने सबैलाई चाहिँ विशेष बधाई र चाहिँ आउँदो दिनहरूमा चाहिँ अझ योगदान पुर्याउने, समाजलाई चाहिँ अगाडि बढाउने, नेपाललाई राम्रो गर्नमा तपाईँहरूको योगदान रहनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
सभा अध्यक्षज्यू, मुख्य अतिथि पूर्व उप प्रधानमन्त्री तथा अहिले हालको माननीय प्रकाशमानज्यू, त्यसै गरी विभिन्न बाहिर यो प्रदेश सरकारको चाहिँ सभा अध्यक्ष के अरे सभा सदस्यज्यू र जिल्ला शिक्षा अधिकारीज्यू र विभिन्न संस्थाबाट लायन्स क्लबबाट
मेरो आवाज त सुनिन्छ होला।
आसन ग्रहण गराउने क्रममा लायन्स क्लबका प्रेसिडेन्ट श्याम श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सर ढिला आउनुभएको हुनाले आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
समाजसेवामा योगदान पुर्याउँदै आउनुभएकी समाजसेवी श्रीमती भवानी पोखरेलज्यूलाई प्रगति नेपालको आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष दुर्गा थापा, मिति 2078 11/27, सचिव यसु अधिकारी।
धन्यवाद। त्यसै गरी धन्यवाद। त्यसै गरी एकल महिला बाट सम्मानित हुनुहुने श्री सबिना शर्माज्यू, उहाँ पनि समाजमा रहेर विभिन्न सेक्टरमा काम गरिसक्नु भएको छ। सबिना शर्मा आफ्नो सम्मान पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सम्मानित व्यक्तित्वहरू, त्यसै गरी रामप्रसाद सुवेदी काठमाडौँ जिल्ला शिक्षा अधिकारी आफ्नो सम्मान पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो मल्लिका म्याम पढेर सुनाइदिनु होला।
प्रगति नेपाल केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ 2078 सम्मान पत्र श्री राम प्रसाद सुवेदी। आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक र शैक्षिक रूपमा पछाडि परेका जाति, वर्ग, लिङ्ग तथा उत्पीडन समुदायको उन्नति, प्रगति र उनीहरूको हक अधिकारको रक्षाका लागि नेपाल सरकारको विभिन्न पदमा रही हाल काठमाडौँ महानगरपालिका शिक्षा अधिकारीको माध्यमबाट महानगरपालिकाको शिक्षा क्षेत्रको विकासमा अमूल्य योगदान पुर्याउनु हुने श्री रामप्रसाद सुवेदी तपाईँको कार्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। कार्यक्रमका अध्यक्ष भद्रकुमारी घले, संस्थाका अध्यक्ष दुर्गा थापा, प्रमुख अतिथि प्रकाशमान सुई। गर्ने अमूल्य योगदान पुर्याउनु हुने श्री रोशनी देवी कार्कीज्यू तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा यस क्षेत्रमा अझ बढी योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षाका साथ प्रगति नेपाल यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। कार्यक्रम अध्यक्ष भद्रकुमारी घले, संस्थापक अध्यक्ष दुर्गा थापा र प्रमुख अतिथि माननीय प्रकाश।
केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ 2078। सम्मान पत्र श्री गीता देवी बस्नेत कार्की। आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक र शैक्षिक रूपमा पछाडि परेका जाति, वर्ग, लिङ्ग तथा उत्पीडन समुदायको उन्नति, प्रगति र उनीहरूको हक अधिकारको रक्षाका लागि आनन्द भैरव माध्यमिक विद्यालयका माध्यमबाट धेरै युवाहरूको शिक्षा तथा रोजगारीको निमित्त अमूल्य योगदान पुर्याउनु हुने श्री गीता देवी बस्नेत कार्कीज्यू, तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा यस क्षेत्रमा अझ बढी योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षाका साथ प्रगति नेपाल यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ।
धन्यवाद गीता म्याम। त्यसै गरी अर्का सम्मानित व्यक्ति हुनुहुन्छ सत्यदेवी खड्का, जो राउटेको भान्जी भनेर चिनिनु भएको छ। राउटे उत्थानको रूपमा धेरै नै अग्रणी महिला उहाँ नै हुनुहुन्छ। उहाँले पनि आफ्नो सम्मान पत्र दिइदिनु हुन, अगाडि दिइदिनु होला र सम्मान पत्रमा वाचन गरिदिनु हुन मोनिका म्यामलाई अनुरोध गर्दछु।
प्रगति नेपाल केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ 2078। सम्मान पत्र श्री सत्यदेवी खड्काज्यू। आर्थिक, राजनीतिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका जाति, वर्ग, लिङ्ग तथा उत्पीडन समुदायको उन्नति, प्रगति र उनीहरूको हक अधिकारको रक्षाका लागि राउटे लोपोन्मुख सीमाङ्कित वर्ग उत्थान प्रतिष्ठानको नेपालको माध्यमबाट विभिन्न जिल्लामा स्वास्थ्य शिविर, बिजुली नपुगेको ठाउँमा सोलर वितरण र भूकम्प पीडितहरूलाई लत्ता कपडा राहत वितरण गर्दै सामाजिक क्षेत्रमा अमूल्य योगदान पुर्याउनु हुने श्री सत्यदेवी खड्का, तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यस क्षेत्रमा अझ बढी योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षाका साथ प्रगति नेपाल यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। कार्यक्रम अध्यक्ष भद्रकुमारी घलेज्यू, संस्थाका अध्यक्ष दुर्गा थापा र प्रमुख अतिथि प्रकाश मानज्यू।
प्रमुख अतिथिलाई लास्टमै राखे तापनि एक दुईजनाको सानो मन्तव्य सुनिदिएर उहाँको मन्तव्य राख्न चाहन्छु। त्यसै गरी यस भद्रगोल सेवा सदनका उपाध्यक्ष नेकबहादुर दाईलाई आफ्नो दुई शब्द यहाँ राखिदिन अनुरोध गर्दछु। श्री चेतना लोकसन एकल महिला पुरस्कारबाट आज ए हो हेलो आएन कि। त्यसै गरी आजीवन सदस्यता प्राप्त गर्नुहुने गोपिनी आचार्यज्यूलाई पनि आफ्नो सम्मानित सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। यो माइकले धोका दियो नि, माइक दिँदैन हो सर। त्यसै गरी मनोविद, वरिष्ठ मनोविद, दुःख निवारण गुठीका कार्यकारी निर्देशक चेतना म्याम, चेतना लोकसनज्यूलाई आफ्नो सम्मान वाचन गरिदिनु हुन मोनिका थापाज्यूलाई माइक छैन अलिक।
श्री प्रगति नेपाल केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ 2078। एकल महिला पुरस्कार श्रीमती चेतना लोकसमज्यू। मानव सेवाका लागि तपाईँ एक्लै रहेर पनि घर, समाज र राष्ट्रको लागि सामाजिक संस्थामा रहेर गर्नुभएको योगदानको उल्लेखनीय र समाजमा रहेका विकृति, विसङ्गति, कुरीति विरुद्ध दुखी निवारण गुठीको माध्यमबाट सहयोग गर्दै समाजलाई परिवर्तन र विकसित बनाउन तपाईँलाई संस्थाको अध्यक्ष दुर्गा थापा, प्रमुख अतिथि प्रकाश मान्छे।
ल उभिनुहोस् न म्याडम। ल म मरेर गए पनि हामीले यस्तो भद्रकुमारी घरे देखाएको थियो भन्नुहुन्छ। अहिले भर्खर 92 लागेको छु।
तपाईँ युगौँसम्म बाँच्नुहुन्छ, त्यति काम गरिसक्नु भएको छ।
खै बचाउने मान्छेहरू लडतर्का भेट्दै आएन बाबु। यहाँ बोकाको मुखमा कुकुरै अट्याएको छ। ल
जानु।
ल आऊ, तपाईँलाई त मेरो घरमा लगेर खासो ओढाएर जुम्लाकी बहिनी उहाँ खिच्छु मैले। ल ल
आउनु, आमाको आशीर्वाद लिनुहोस्, सब काम हुन्छ, नहुने काम पनि सबै हुन्छ।
2022 सालदेखि यो धलोमा कुस्ती खेलेको बाबु। 5000 बङ्गुर, 5000 माछा, 5000 कुखुरा, 40वटा गाई, 15 बोरा चामल खाने मान्छे पालेको थलो यो। अब अहिले यस्तो छ, घर उस्तो छ, तल कुखुरा माथि बङ्गुर पालेको, तल बङ्गुर माथि कुखुरा पालेको छ। उहाँ आउनु होला। त्यो मेरो नातिनी हो, पुस्तकालयबाट यहाँ आउँछ, उनीसँग यिनीहरूले ल्याउँछ।
जानु आमासँग जानु।
ल आऊ भाइहरू। ए रश्मि, ल यसो त भाइहरूसँग फोटो खिच।
आमा, म चाहिँ कानुन व्यवसायी पनि हो।
डर लाग्छ, हाम्रो शान्ति चौधरी जस्तो भइदियो भने के गर्नु? कुनै संस्था छोडेको छैन मेरो उजुरी गर्नु। ल
आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी एकल महिलाबाट सम्मानित हुनुहुने सबिना शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु।
नाम कसुटीको
त्यसै गरी गीता कार्की भैरव माविको प्राध्यापकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी राउटे लोपोन्मुख समानकृत उत्थान को अध्यक्ष राउटेको भान्जी भनेर चिनिने सत्यदेवी खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। हुने सम्पूर्ण दिदी दाजु बहिनी र साथीहरू सबैले आफ्नो ठाउँमा यथास्थान आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणको तर्फबाट अब आउँदै पनि हुनुहुन्छ। त्यसै गरी खादा त्यसै गरी यो क्षेत्र नम्बर 1 का क्षेत्रीय प्रतिनिधि क्षेत्रीय सभापति प्रकाश राणाज्यूलाई पनि आफ्नो यथा स्थानमा आसन ग्रहण अनुरोध गर्दछु। दाइ यता आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लबका कोषाध्यक्ष विराट मैनालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अस्पतालतर्फका हाम्रो डाक्टर साहेबहरूले पनि आफ्नो कार्यक्रमलाई औपचारिकताको आवश्यकताको कारण उद्घाटन गर्न गइरहेका छौँ। धन्यवाद आदरणीय दाई प्रकाशमान दाई, यस क्षेत्रका क्षेत्र नम्बर 1 का नेपाली काङ्ग्रेसका हाम्रा आदरणीय प्रिय दाई, हामी सबैको मन ढुकढुकीमा रहनुभएको दाई। त्यसै गरी कार्यक्रमलाई म अब यो विलम्ब नगरिकन बिस्तारै हाम्रो मन्तव्य दिने कार्यक्रमलाई जारी राख्दै अब म सम्मान आजको सम्मानित व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम गर्दै र बिचबिचमा म एक दुईजना साथीभाइ उहाँहरूलाई चाहिँ एक दुईवटा मन्तव्य राख्दै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। त्यसकारण चाहिँ उहाँको वर्णन मैले गरेर भन्नुभन्दा पनि यो सबैको मन ढुकढुकीमा रहनुभएको दिदीको आज पनि हामीले यस उसबाट सम्मान गर्ने जमर्को लिएर आजको ज्येष्ठ नागरिक आज 92 वर्ष भए पनि 16 वर्षको जवान मान्छेको जस्तो उहाँले कार्य गर्दै आउनुभएको छ। उहाँको कृति, उहाँले लेखेका साहित्य, उहाँले गर्नुभएको कलाकृतिहरू देखेर हामीले वर्णन गर्न सक्ने अवस्था रहेको छैन। उहाँको मार्गदर्शनलाई हामीले सम्मान र उहाँको मार्गदर्शनलाई हामीले सधैँ पछ्याइरहौँ भन्दै आज हामी यस प्रगति नेपाल र भद्रगोल सेवा सदनको तर्फबाट उहाँलाई आज हामीले सम्मान गर्ने पनि जमर्को लिएका छौँ। किनभने जहिले पनि उहाँले अरूलाई मात्रै सम्मान गर्नुहुन्छ भने आज हामी पनि सम्मान उहाँलाई गर्न
2078 ज्येष्ठ नागरिक सम्मान श्री 91 वर्षीय भद्रकुमारी घले समाजसेवी, तपाईँको समाजसेवा साहित्य र राजनीतिक क्षेत्रमा लामो समयदेखि पुर्याउँदै आउनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो उमेरसम्म पनि सक्रिय जीवन व्यतीत गर्नुभएकाले उक्त कार्यको हामीले ज्येष्ठ नागरिक समाज स्वरूप अध्यक्ष दुर्गा थापाको समूह उपस्थितिमा यो अभिनन्दन पत्र अर्पण गर्दछौँ र आगामी दिनमा यस क्षेत्रमा अझ बढी योगदान पुर्याउनुहुनेछ भन्ने अपेक्षाका साथ प्रगति नेपाल यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। संस्थाका अध्यक्ष दुर्गा थापा, प्रमुख अतिथि प्रकाश मानसिंह।
तालीका साथ स्वागत गरिदिनु हुन सम्पूर्ण हाम्रो यहाँ आउनुभएका सबैजनालाई म हार्दिक अनुरोध गर्दछु।
ऊ त्यो हाम्रो मोबाइल खिच्न लगाएको छु मैले।
धन्यवाद। आज यस कार्यक्रममा हामीले दिदीलाई सम्मान गर्नु पाउनु पनि गौरवको कुरा ठान्दछु। त्यसै गरी अर्का ज्येष्ठ नागरिक 90 वर्षीय हेमा देवी काफ्लेज्यूलाई पनि
मूल्याङ्कन गरी सम्मान गरिदिनु भएकोमा आयोजकवर्गलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुई शब्द तपाईँलाई बोल्न दिन्छु।
मेरो जीवन चाहिँ समाज सेवाप्रति नै समर्पित रहिरहेको अवस्थामा यहाँको यो सम्मानले मलाई अझ धेरै प्रेरणा मिलेको छ र मेरो अन्तिम क्षण पनि यसरी नै समाज सेवा गर्दै बितोस् भन्ने चाहका साथ आजको यो कार्यक्रममा मलाई फेरि सम्मान गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद चेतना म्याम। त्यसै गरी अब एउटा हाम्रो सत्यदेवी दिदी आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। सत्यदेवी दिदी।
गरिदिन अनुरोध गर्दछु।
पढेर सुनाउनु पर्दैन।
ठिकै बाबुहरू कता गयो? बाबुहरू पनि आउँदै
धन्यवाद। भवानी दिदी गोकर्णेश्वर नगरपालिकामा रहेर विभिन्न सेक्टरमा महिला दिदीबहिनीको हक हितको लागि धेरै नै सङ्घर्ष गरिरहनु भएको हाम्रो आँखाले देखेको र उहाँले धेरै नै सङ्घर्षमय र महिला दिदीबहिनीलाई अगाडि उठाउने कार्यमा अब निरन्तर लागि पर्नु भएको, त्यसै कारण उहाँलाई यस प्रगति नेपालको तर्फबाट सम्मान पत्रले सम्मानित हुन अनुरोध गर्दछु र त्यसै गरी वाचन गरिदिनु हुन मोनिका।
श्री प्रगति नेपाल केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ 2078 आजीवन सदस्यता प्रमाणपत्र प्रगति नेपालको मूल्य मान्यतालाई समर्थन जनाउनु भएकोमा।
सम्मान भवानी पोखरेल।